आज हामीले बाख्रालाई रक्सी किन खुवाउनु पर्यो त? हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो डे 42 मिनी भ्लगमा। अनि बिहान बिहान आजकल चाहिँ घाम लाग्छ नि, त्यसैले हामी यतातिर घाम ताप्दै थियौँ। अनि हाम्रो यो बाख्राले चाहिँ कुँडो खान मान्दै मान्दैन कि, त्यसैले चाहिँ रक्सीको बोतललाई राम्रोसँग धोएर चाहिँ त्यसमा हामी कुँडो हालेर खुवाइरहेको थियौँ, अलिक सजिलो हुन्छ भनेर। अनि हाम्रो चाहिँ एउटा बाख्राले खान्छ, अर्कोले चाहिँ खाँदैन, अनि त्यसलाई चाहिँ जबरजस्ती खुवाइरहेको थियौँ। अनि घरमा बस्दा बस्दा वाक्क दिक्क भइसकेको थिएँ म। अनि एकैछिन उता भाइहरूको ठाउँ जान्छु भनेर एकैछिन भाइहरूकोमा गएँ। अब उहाँ गइसकेपछि तिनीहरूले मलाई ब्ल्याक अन्टी खुवाए होइन। अनि अम्बा खाँदै म घर फर्केँ। अनि घर पनि ठ्याक्कै मौकामा पुगेको रहेछु। अनि यता चाहिँ हाम्रो भाउजूले चटपट बनाउँदै हुनुहुन्थ्यो, भाउजू अनि बहिनीहरू मिलेर। अनि चटपट त बनाउन त बनाएँ अनि खाएँ पनि, तर यस्तो पिरो थियो साथीहरू, हेर्दाखेरि केही थिएन, पुरै कानको जाली फुट्ने जस्तो के यस्तो पिरो थियो। फेरि म उता कति बेला पानी खाइरहेको छु, कति बेला चिनी खाइरहेको छु। अनि रातिको खाना बनाउने टाइम भयो है। अनि रातिको खानामा चाहिँ अनि आलुको परोठा बनाएँ। अनि मलाई चाहिँ आउँछ नि त एकदमै बबाल आलुको परोठा बनाउन है। अनि भाउजू चाहिँ उता पकाउँदै हुनुहुन्थ्यो, अनि म यता चाहिँ बनाउँदै थिएँ। अनि एकैछिनमा हाम्रो आलुको परोठा बनेर पनि रेडी भयो। आजको लागि यति नै। Thank you for watching and bye.